एकचोटि राष्ट्रिय एकता देखाउनु पर्ने पनि आवश्यकता छ, किनभने हामी एउटा नयाँ स्वरूपमा अगाडि बढेका छौँ, एउटा नयाँ व्यवस्थामा हामी अगाडि बढेका छौँ। यो नयाँ व्यवस्थाबाट नेपाली नागरिकहरूले बढी अपेक्षा राखेका छन्। स्वाभाविक हो, लामो नेपालको राजनीतिक सङ्घर्ष, धेरैचोटिको राजनीतिक सङ्घर्षबाट प्राप्त यो अधिकार हो र नागरिकहरूले सङ्घर्ष गर्दाखेरि चाहेका कुराहरू, नागरिकहरूले सोचेका कुराहरू र नागरिकलाई दिनुपर्ने कुराहरू संविधानमा उल्लेखित छन् र त्यसलाई कार्यान्वयनमा लिएर जाने कुरा महत्त्वपूर्ण हुन्छ। त्यसकारणले पनि संविधान मनाउने क्रममा हामीले त्यो प्रण लिनै पर्छ, हामीले त्यो एकता भाव देखाउनै पर्छ, त्यो दृढता हामीले देखाउनै पर्छ। संविधानलाई पूर्ण रूपबाट कार्यान्वयन गरेर यसलाई अगाडि बढाउने कुरा नै हुन्छ। प्रश्न चिन्ह उठ्छ। त्यसकारणले अहिलेको आवश्यकता भनेको नै के हो भने संविधानले दिएका कुराहरूलाई लागू गर्ने कुरा। हाम्रो संविधानले अधिकारका मात्रै कुरा गरेको छैन, हाम्रो संविधानले कर्तव्य पालनाको पनि कुरा गरेको छ। त्यसकारणले अधिकार हामीसँग छ, अधिकारलाई लागू गर्ने कुरा, अधिकारलाई प्रयोग गर्ने कुरा छँदैछ, तर हाम्रा केही दायित्वहरू, केही हाम्रा हामीले गर्नुपर्ने प्रतिबद्धताहरू र केही कुराहरूलाई हाम्रो आफ्नो एउटा जिम्मेवारी पनि बन्न जान्छ। यो कुरामा कहीँ न कहीँ अन्तर्विरोध सिर्जना भएको देखिन्छ समाजमा। अधिकारका कुरा हामी गर्दै जाने क्रममा हाम्रो कर्तव्यका कुरालाई हामी बिर्स।